नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खला एकदमै महत्त्वपूर्ण छ। नवग्रह मध्येमा सूर्यनारायण भगवानको जुन ग्रह यदि कुण्डलीमा उच्च भएमा, सूर्यनारायण भगवान यदि कुण्डलीमा उच्च भएमा, शुभ भएमा त्यहाँबाट के कस्तो फलको प्राप्ति हुन्छ, सूर्यबाट हामीले के के हेरिन्छ, कुण्डलीमा सूर्य शुभ भए अशुभ भए के कस्ता कुराहरू हेर्ने गर्छन् र समग्रमा मैले आज यही सूर्य ग्रहको बारेमा लिएर उपस्थित भएको छु। कुण्डलीमा जान्नै पर्ने कुराहरू र तपाईँले कुण्डली हेर्दाखेरि या कुनै पनि ज्योतिषले हेर्दाखेरि सूर्यबाट हामीले के के हेरिन्छ भनेर जान्नै पर्ने कुराहरू महत्त्वपूर्ण रहेका छन्। सूर्य एक पिता र आत्माकारक र संस्कार र प्रशासनिक कार्यहरू र शिक्षिका र डाक्टर या शिक्षा आरोग्यताको गौरव र अधिकार र वरिष्ठ मानिसहरूसँगको सम्बन्धमा राजस्वी मानिसहरूसँग या कुनै राज्यका व्यक्तिहरूसँग, सरकारी क्षेत्रसँगका मानिसहरूसँग समर्थन यिनी ग्रहले प्रदान गर्ने गर्छन्। यस्तो ग्रह लाभ, सरकारी नोकरी र प्रभावशाली व्यक्तिको बीचमा अत्यन्त सफलता प्राप्ति गर्छ जसको कुण्डलीमा सूर्यनारायण भगवान उच्च छन्। र सूर्यलाई चाहिँ हामीले रुबी, मणिक्य, तामा, गहुँ, गुण, आयुर्वेदिकको सम्मान प्रतिष्ठा मान्ने गरिन्छ। सूर्य सबै ग्रहहरूको राजा हुनुहुन्छ, नौ ग्रहका राजा हुन्। यसैले यो राजग्रह राजयोग अंश प्रसिद्ध मान्ने गरिन्छ, जसका कारणले सबै महत्त्वपूर्ण कारक ग्रहमा सूर्यबाट ही सम्पूर्ण जीवनको प्रारम्भ हुने गर्दछ। यो कुराहरू हामीले जान्नै पर्ने हुन्छ र प्रारम्भ हुने गर्दछ, जसमा हामीले नयाँ जीवनको अभियुक्त प्राप्त गर्ने गर्छौँ। आयुको लागि पनि सूर्य मुख्य कारक ग्रह हुनुहुन्छ। यसैले गर्दाखेरि पञ्चम भावको कारक सूर्य हुन् र सिंह राशिका मालिक हुन्। यसले हाम्रो कारक ग्रह पञ्चम भावमा हाम्रो पूर्वजन्महरू, हामीले गरेका कर्महरू यहाँबाट हेर्ने गरिन्छ भने, देख्ने गरिन्छ भने, यसै गरी सूर्यको बल बाट हेर्ने गरिन्छ। सूर्यको बल कस्तो छ, राम्रो नराम्रो के कस्तो छ भनेर यसमा विशेष गरेर हेर्नुपर्ने हुन्छ। सूर्य यदि हामीले कमजोर छन् भने छुट्टै फल प्राप्ति हुन्छ, सूर्य उच्च भएमा छुट्टै फलको प्राप्ति हुन्छ। त्यस कारणले गर्दाखेरि सूर्य पूर्वजन्ममा हामीले कतिवटा पुण्य कर्महरू गरियो भन्ने कुराहरू पनि सूर्यबाट थाहा हुन्छ। राम्रो कर्म गरियो गरिएन, धर्म कर्म गरियो गरिएन, त्यहाँबाट थाहा हुने गर्दछ। यदि कुण्डलीमा सूर्य निर्बल छन्, कमजोर छन् भने व्यक्तिले प्रसिद्धहरू, उच्च मान सम्मान, इज्जत, धन सम्पत्तिहरू प्राप्त गर्न सक्दैन, एकदम कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन्छ र असाधारण जीवन जिउने गर्दछ। त्यसकारणले सूर्य मजबुत भयो भने, बलियो भयो भने जीवनमा सम्पूर्ण सफलताहरू प्राप्ति गर्ने गर्छ र यदि सूर्य निर्बल कमजोर छन् भने अनेक प्रकारका कष्टहरू, रगतसँग, आँखासँग, हड्डीसँग समस्याहरू पनि भोग गर्नुपर्छ। जन्म कुण्डलीमा सूर्य प्रबल हुनु भनेकै मानिसको व्यक्तिमा यदि प्रबल भयो भने व्यक्तिले स्वास्थ्यसँग सम्बन्धित परेशानीहरू हुँदैनन्, किनकि सूर्य बलियो हुनु भनेको नवग्रहलाई पनि प्रतिनिधि गर्छन्, जसका कारणले गर्दाखेरि बिमारहरू नहुने, रोग नलाग्ने, समस्याहरू नआउने, सम्पूर्ण क्षेत्रमा सम्मानहरू प्राप्ति हुने गर्दछ र शीघ्र उसले सफलता प्राप्ति गर्छ। उसको जोस, आँट, बल, पराक्रम छुट्टै हुने गर्छ। यस्ता व्यक्ति आरोग्य शक्तिहरूको प्रबल योगहरू गर्छन् र यस्ता व्यक्तिहरू राजनेता, सरकारी क्षेत्र, डाक्टर, आर्मी, पुलिसमा विशेष गरेर सफलता प्राप्ति गर्छन् र सूर्य राम्रो भएमा सूर्य ग्रहलाई एकदमै सफलताहरू मानिस छिटै माथि सफलताको सिँढीमा पुग्ने गर्दछ र सूर्य ग्रहलाई एकदम राम्रो ग्रह मानिन्छ। जो व्यक्तिको सूर्य ग्रहबाट प्रभावित हुन्छन् त्यस्ता व्यक्ति जन्मकुण्डलीमा सूर्य प्रभावित छन् भने त्यस्ता व्यक्तिहरू सर्वोत्तम उच्च स्थानमा पुग्ने गर्छन् एक दिन न एक दिन। उनीहरूलाई हमेसा नराम्रो खबर, नराम्रो बाटो पहिले थाहा हुन्छ र ऊ खुस हुने गर्छन् र जीवनमा खुसी प्रशस्त प्राप्ति हुने गर्दछ। जब उनीहरूको तारिफ कसैले गर्छ या प्रशंसा गर्छ, उनीहरू नाम दाम प्रसिद्ध, उनीहरूको मनोकामना अझै उनीहरूलाई फलिफाप हुने गर्छ। त्यसकारणले यी सूर्य ग्रह शासन विशेष गरेर अर्को स्थानमा अन्य अन्य ठाउँमा पनि शासन गर्ने गर्छन्। जो सूर्य राम्रो भएका व्यक्तिहरू प्रशासनिक क्षमताहरू राम्रो हुने गर्दछ। यस्ता व्यक्तिहरू प्रशासनिक अधिकारी बन्ने गर्छन्। सूर्य बलि छन् भने कुनै पनि आवश्यकता चिजहरू पर्दैन, कुनै चिजहरूलाई आवश्यकता पर्दै पर्दैन भनेर ज्योतिषशास्त्रमा बताइएको छ। यस्ता व्यक्तिहरू धन सम्पत्तिहरूबाट सम्पन्न हुने गर्छन्, खुब खर्च पनि गर्ने गर्छन्, कमाउँछन् पनि, कुनै पनि कामहरू अरूबाट गराउने, अरूमा राज गर्ने खाले सोच विचारका हुन्छन्, आवश्यकता वस्तुहरूमा खर्च गर्न डराउँदैनन् सूर्य बलियो हुने व्यक्तिहरू। र सूर्य दशम भावमा छन् भनेदेखि सबैभन्दा अत्याधिक बलिशाली हुने भएका कारणले यस्ता व्यक्तिहरूले खर्च र प्रभावशाली योग र सन्तान यश प्रसिद्ध प्राप्ति गर्ने गर्छन् र प्रशासनिक योग्यता पनि प्राप्ति गर्छन्। बलि सूर्य भएदेखि व्यक्तिले चाहिँ आर्थिक रूपमा चाहिँ अत्यन्त राम्रो हुने गर्छ र जसले अधिकारी र सरकारी राम्रो पहुँचमा पुग्न सक्छ, जसका कारणले सूर्य आश्चर्यजनक परिणामहरू दिने गर्छन्। 22 वर्षको आयुमा पूर्ण रूपमा उसलाई सफलता भएको देख्न सकिन्छ, जबकि व्यक्ति आफ्नो नाम दाम प्रसिद्ध प्राप्ति गर्ने गर्दछ। यो थियो सूर्य ग्रहको प्रभाव र के कस्तो फल प्राप्ति हुन्छ भनेर मैले हजुरहरूलाई यहाँ विशेष गरेर बताएको थिएँ। अब अर्को म चन्द्रमाको बारेमा लिएर आउनेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।